बाढी पहिरोको फाइदा उठाउँदै नवलपरासीको दाउन्नेमा केही व्यवसायीले पानीको 100 रुपियाँ र चाउचाउको 50 रुपियाँसम्म लिने गरेका छन्। पहिरोमा यातायात रोकिएर 2 दिनसम्म अलपत्र परेका यात्रुहरूलाई ठगी गरेका हुन्। मौका छोपेर उनीहरूलाई यात्रुहरूसँग चर्को मूल्यमा बिक्री गरिरहेका छन्। 2 दिनसम्म भोकभोकै बसेका यात्रुले भने महँगै पैसा तिरेर पनि खान बाध्य भएका छन्। 2 दिनसम्म पनि राजमार्ग सञ्चालनमा नआएपछि नवलपरासीको पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाउन्नेमा सयौं यात्रु अलपत्र परेका छन्। बाढीले सडक नै बगाएपछि शुक्रबार राति अवरुद्ध भएको सडक अझै खुलेको छैन। दाउन्नेको खुर्सानी खोला नजिकै डाँडाबाट आउने पानीको भलले करिब 15 मिटर सडक बगाएको छ। सडक डिभिजन कार्यालयले भिर खोपेर डाइभर्सन बनाउन खोजेको भए पनि अत्याधिक वर्षा र पहिरोको कारण समस्या भएको जनाएको छ।